Hello everyone, welcome back to my YouTube channel. म अच्युत पन्त। होप तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज हो आइतबार, अहिले चाहिँ दिउँसोको 3 जति बजिरहेको छ। मैले चाहिँ भ्लग बनाउन भर्खर भर्खर सुरु गरिरहेको थिएँ, अनि त्यसपछि बिराम भएर लगभग 15-20 दिन जति चाहिँ बनाइनँ, अनि अहिले चाहिँ फेरि बनाइदिनु लाग्यो। अनि यहाँ मेरो रुममा चाहिँ केटाहरू आइसक्यो है, बाहिर आइसक्यो सबैजना। अनि उतापट्टि रुममा पनि प्याकम प्याक भइसक्यो। केटाहरू चाहिँ यहाँ छन्। हेलो भन्नु केटा हो। ल चाहिँ हाम्रो केटाहरू अब चाहिँ बाहिर घुम्न निस्किनु लाग्यो। एउटा साथी आइरहेको छ अरे, उसले सपिङ हान्छ अरे, अनि हाम्रो केटाहरू पनि घुम्छन् अरे। त्यो भएर बाहिर घुम्न जान निस्किनु लागिरहेको। अब चाहिँ बाहिर गएर साथीलाई भेटेपछि भेटौँ। गाइज, उकालोमा आइपुग्यो। उकालोमा साथी भेटिसकेँ मैले। हेर हेर, लजाइहाल्छ फेरि ऊ मलाई देख्ने बित्तिकै। क्यामेरा बोकेर हिँड्ने मान्छे सबै लजाइहाल्छन् कि, म धन्न लजाउन्न। बाटो यस्तो छ है, ठाडै उकालो छ बाटो चाहिँ। अनि हामी चारजना हिँडिरहेछौँ, दुईजना पछाडि पछाडि दादाहरू, एउटा दादा यहाँ, म यहाँ। उकालो।
पहिला त हाम्रो त त्यस्तो आवाजै आउँदैन हाम्रो बाइकमा।
यहाँनिर अघि 125 सिसीको बाइकले यत्रो आवाज निकालेर गयो।
राजाहरू चाहिँ नेपालमा गर्छ।
अब गएर सपिङ हान्ने हो नि त दोस्त, मलाई के सपिङ हानिदिने हो?
किन के भयो?
साथीले अब मलाई लेदर ज्याकेट किनिदिन्छ अरे आज, त्यही भन्दै थियो अघिदेखि। लेदर ज्याकेट चाहिँ एउटा लेदर ज्याकेट किनिदिनु पर्ला भन्दै थियो अघिदेखि
मैले चाहिँ किनेको छैन भन्नु।
होइन। यो क्यामेरा पक्र्दा पक्र्दा हातै दुख्ने रहेछ यार। ठ्याट।
पवनको कहाँ हुँदैन आज
ए अँ, पवन कहाँ गयो आज? त्यो नि आउँछ होला बेलुका अर्को एउटा साथी। बिचरा गाडीवालालाई साह्रै गाह्रो भयो, यताबाट आएर यता गयो, हामी बिचमा भएर। अब माथि गएर भेटौँला है त। बाटोले गर्दाखेरि यहाँ फोन उठाएर हिँड्नै सकिनँ मैले। गाइज, घुम्दै घुम्दै आइपुग्यो हामी सुरी क्यास्टल। साथी यतापट्टि छ होइन, माथि चन्द्रमा लागिरहेछ। अनि ठाउँ चाहिँ यस्तो देखिया, भर्खर लाइट बल्न सुरु भइरह होइन। अनि घुम्दै घुम्दै आइपुग्यौँ हामी चाहिँ यहाँ। आज चाहिँ मजा आइरह यहाँ आएर। यस्तो छ ठाउँ चाहिँ, टक्क हेर्नु होला। साथी यहाँ छ है, भिडियो बनाइरहेको छ। हल्का हल्का अलि क्लियर देखाएन अहिले चाहिँ टक्क अलि, तर एकदम राम्रो ठाउँ छ ठाउँ चाहिँ। अनि हामी चाहिँ आइपुग्यौँ यहाँ। आएर अब आज भ्लग बनाउँछु भने साथीले सपिङ हाने त्यहाँनिर सपिङ मलमा, अनि भ्लग सग बनेन होइन। बाहिर चाहिँ त्यहाँ जाडो भयो भनेर उतापट्टि बसिरहन्। अनि त्यसपछि हामी चाहिँ यहाँनिर यहाँ एउटा फोटोग्राफर दाइले फोटो खिच्दैछन्। हामी चाहिँ यहाँनिर चट्ट घुमिरहौँ। यस्तो मजाको फिल आइरह नि यहाँ बस्दाखेरि, लास्ट रमाइलो लागिरह। किनकि यति डाँडाबाट अन्तबाट हेर्दाखेरि घरै घरमा त देखिन्छ, डाँडा केही देखिँदैन। यहाँबाट चाहिँ डाँडाहरू दामी देख्दैन।
यहाँ म मेरो पास कालो खिचेको तिमीले यहाँ फोटो खिचेको भन्छौ।
ए यहाँ फोटो खिचिदिएको भएन अरे है गाइज, फोटो खिचिदिएको भएन अरे। यस्तो दामी फोटो खिचिदिरहेको छु मैले है। देखाउ देखाउ त, देखाउ फोटो देखाउ। ए अब मान्छे राम्रो हुनु पनि फोटो राम्रो हुनु।
यस्तो
यो यस्तो मान्छे भएपछि अनि त्यसपछि फोटो कहाँबाट राम्रो आउँछ?
ये प्यार
म जस्तो यस्तो यो हाम्रो के अरे पुकुले के अरे हाम्रो ऊ त्यो साथीको डाइलग जस्तो हान्नु पऱ्यो अनि के अरे नाम के अरे दुलुको भ्लगमा आएर कस्तो साथीको नाम नआएको मलाई, अनुराग।
ये प्यार पुग्ले अनुराग
अँ अनुरागको जस्तो हान्नु पऱ्यो। म अनि कति ह्यान्डसम भएको, कति ह्यान्डसम भएको भन्नु पऱ्यो कि होइन। उसले त्यस्तै भनेर आउँछ कि जहिले नि, कति ह्यान्डसम भएको भनेर आउँछ। यहाँबाट चाहिँ लास्टै मजा आइरह चट्ट यस्तो। आहाहाहाहा हेर्नु त, ओहो हो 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 हो, यस्तो बवाल। जुन हेर्नु त, जुन देखाइदिन्छु म। ऊ माथि जुन है, दर्शन गर्नु होला यहीँबाट। अनि टक्क बवाल छ ठाउँ चाहिँ। ए हाम्रो केटाहरू आइपुग्यो घुम्दै घुम्दै। केटा कस्तो छ ठाउँ भनिदियो, ठाउँ कस्तो छ? बवाल छ। केटाहरू चाहिँ मास्क लाएर आएछन्, अघि नै घुम्न गएको थिएँ अनि मास्क सास्क लगाएर आइरहन् होइन। म चाहिँ यहाँ चाहिँ यो चाहिँ पहिला ओकिनावाको राजा बस्ने ठाउँ हो अरे, अलि अलि उतापट्टि तल चाहिँ। अनि यो चाहिँ सुरी क्यास्टल भन्ने ठाउँ हो, त्यहाँ माथि चाहिँ क्यास्टल छ। अनि हामी चाहिँ अहिले यतापट्टिको यो नजिकको छ। अनि ऊ त्यहाँनिर देखेको घर चाहिँ यहाँको के अरे यो विद्युत ऊ हो अरे ओकिनावाको भन्छ।
यो
ऊ त्यो उताको रातो घर चाहिँ हो सानोवाला।
तल लभ पनि छ, लभ पनि छ यार पुरै।
अनि यहाँ एउटा ऊ त्यो एउटा ब्रिजमा चाहिँ यहाँ ओकिनावाको धेरै मान्छेको तपाईँहरूले भ्लगमा देख्नुभयो होला, भ्लगमा अथवा भिडियो टिकटकहरूमा ओकिनावा उयो ब्रिज छ नि, त्यो ब्रिजमा धेरै ल्याएर बनाउँछ।
कुन ब्रिज हो र?
अनि ठ्याक्क पछाडि जङ्गल देखिन्छ, यतापट्टि उतापट्टि जङ्गल अनि बिचमा चाहिँ ब्रिज भएको। मान्छेहरू ओकिनावाको चाहिँ धेरै मान्छे आउँछन् यहाँ होइन, टिकटकहरू भिडियो सिडियो बनाउनको लागि एकदम रमाइलो ठाउँ छ। तपाईँहरू नि आउनु होला। ऊ उतासम्म छ, हेर्न मिल्छ यहाँ चाहिँ। यहाँबाट चाहिँ उताको आइल्यान्डहरू पनि देखिन्छ, अर्को ठाउँको पनि। अब जुम गरेर भ्यायो भने देखाउँछु है म, तर भ्याउँदैन होला। ऊ पारीको आइल्यान्डहरू हो त्यो चाहिँ, यो बिचको समुद्र हो, समुद्रभन्दा पारीको आइल्यान्ड। त्यहाँ चाहिँ घुम्न जान मिल्छ।
मान्छे आँखै राम्रो देख्ने क्या उहाँको आइल्यान्ड।
होइन, मैले क्यामेरामा जुम हानेर देखाइदिएँ, टाढा देखिया तर राम्रो छ त्यो आइल्यान्ड पनि।
छाया मात्रै देख्छ होइन, उता पछाडि पनि आइल्यान्ड गयो, राम्रो छ भने उता।
अब चाहिँ होइन राम्रो, यहाँबाट राम्रो देखिएन त, त्यो भने नि भने यहाँबाट
ए अँ, कस्तो छर्लङ्गै दिएको यार, दुइटा मान्छे पनि देखेको यार, दुइटा मान्छे
यहाँबाट चाहिँ राम्रो देखिया। त्यहाँ चाहिँ कस्तो, त्यहाँ अब म बिदामा जान्छु होइन, अनि गएर देखाउँछु तपाईँहरूलाई।
वाह, मलाई पनि है लैजाऊ है स्पोन्सर आयो।
ल अब कुन बिदामा चाहिँ म भन्न सक्दिनँ अहिले नै, अब मेरो बिदा भएपछि जान्छु। अहिले चाहिँ अब बल्ल लाइटहरू अलिअलि बल्न सुरु भइरह, अलि अलि अँध्यारो भइसकेको छैन। उ त्यो घरमा फ्याट्ट लाइट बल्यो, रमाइलो लाग्यो एकछिन,
हेरिरहेको है कुन लाइट बल्छ।
मजा आयो एकछिन। ल अब चाहिँ फर्किनेतिर लाग्नुपर्छ, एकछिन यहाँ डुल्नुपर्छ। यहाँको अहिले एकछिनमा बनाउँछु म भ्लग, राति राम्रो राम्रो देखियो भने।
यसलाई हेर्नु न, अब के मजै आएछ कि चट्ट हो, टक्क मजा आउँछ।
अहिलेको लागि यही हेर्नु होला। गाइज रातै पर्न लाग्यो यहाँ बस्दा बस्दै होइन। अब चाहिँ निस्किनुपर्छ यहाँबाट। अनि आहाहाहा कति मजा आउँदो रहेछ यहाँ बसेर हेर्दा चाहिँ, लास्टै मजा आउँछ। म चाहिँ एक दुईपल्ट, दुई तिनपल्ट आइसकेँ आउन चाहिँ। साथीहरू चाहिँ भर्खर आजै आएको अरे, अनि हेरिरहेछन् भ्यूहरू। अहिले चाहिँ पुरै लाइट बल्न थालिसक्यो, पुरै सहर झिलिमिली देखियो यहाँबाट। यो क्यामेरामा चाहिँ अलि राम्ररी देखिएको छैन कि, तर आँखाले हेर्दा चाहिँ एकदम बवाल देखिन्छ यहाँबाट चाहिँ। तपाईँहरू पनि आउनु होला, सुरी क्यास्टल एकदम रमाइलो देखिन्छ। सुरी क्यास्टल चाहिँ खास गरी ऊ त्यो उतापट्टिको ठाउँ हो होइन, यो चाहिँ खास गरी डेटिङ स्पोट हो भन्छन्। तर ऊ त्यो उतापट्टि चाहिँ हो, ठ्याक्क उतापट्टि देखेको घर, उतापट्टिको डाँडा चाहिँ सुरी क्यास्टल डाँडा हो। यो उतापट्टि सबै देखेको होला डाँडा चाहिँ। अनि यो चाहिँ त्यसको ठ्याक्कै त्यति नै हाइटमा छ, तर यो चाहिँ हल्का यतापट्टि पर्छ। अनि यहाँबाट चाहिँ अहिले चाहिँ एकदम कडा देखिरह बबाल खाले, यस्तो हेर्न सक्नुहुन्छ होइन, चिटिक्क एकदम बबाल देखिरह। तर यहाँनिर यसले छेक्यो होला, म तल गएर देखाउँछु। रातिको बेला भएर चाहिँ बबाल देखिरह अहिले, तर अलिकति उसले गर्दाखेरि नदेखिएको हुनसक्छ। एकदम मिठो खालको देखिया, जुन पनि टिलिक्क टल्क्यो अहिले चाहिँ। अब चाहिँ हामी फर्किन लाग्यो। अब चाहिँ फर्केर तल गएर एकछिन ऊ त्यहाँ बाजेको पसल छ, त्यहाँबाट आलु सालु किन्छ अरे साथीले। आलु किन्ने होइन त, आलु किन्छ अरे साथीले। ल आजको भ्लग रमाइलो होला जस्तो छ, सबैले हेर्नु होला है। चट्ट लाएर ओहो हो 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 हो, माची, माची भनेको के हो अरे?
टाउन
सहर, टाउन। दामी देखिया माची चाहिँ लाइटले गर्दाखेरि। अब चाहिँ निस्किन लाग्यो गाइज, अब चाहिँ निस्किनुपर्छ टक्क लगाएर। आज धेरै घुमिसक्यो, अब चाहिँ गएर तरकारी सरकारी किनेर अनि लास्टमा गएर भ्लग इन्ड हान्नुपर्छ।
यहाँ बस्दा आउँछ नि भोलि दिन। ए यहाँ आऊ न,
आज धेरै चिज देखाएन साथीले, सपिङ मात्र हाने जति बेला नि देखाउने कुरा केही भएन, त्यही भएर यहाँ सुरी आएको थिएँ, सुरी चाहिँ देखाइदिएको। हस् त फेरि तल गएर भेट्छु अब म।
Sol y arena, oh so bright. Baila conmigo toda la night.
Guys होइन, साथीले यहाँ फलफुल खान पाउँदैन भने हामी चाहिँ सपिङ हानेर आइपुग्यो।
भोलि अर्को भने त्यो उस्तै खान मन लागेको 2 दिन चाहिँ कति किनेर खानु पऱ्यो, त्यो किनिदिनु।
अब घरतिर फर्किन लागिरहेछौँ हामी चाहिँ।
अहिले भोलि यही कारणले गर्दाखेरि नेपाल खानु पर्छ बेला आउँदैन
ऊ केटाहरू सबको हातमा सामानै सामान छ, टक्कर आएर सबैजना सामान झुनाइरहन्।
त्यही भएर
मैले पनि झुन्डाएको छु प्याज 600 रुपियाँमा।
2 दिन हुने गर्न किनेर खान आनन्दले लोकेसन
मैले चाहिँ आज 20-25वटै प्याज पाएँ होइन कार्गोज भन्ने ठाउँमा। आज चाहिँ टक्क लगाएर यहाँ कार्गोज रुपियाँ, यहाँ यसको 12-13वटा नाम छ, युनियन के के हो होइन। त्यहाँ चाहिँ आज 600 रुपियाँमा टन्नै प्याज राखेको रहेछ, लगभग 25-30वटा होला 600 रुपियाँमा होइन।
कुदेर जाऊ सहर। खोज्यो।
गएर लिनु होला चाँडै चाँडै, अनि त्यहाँ भोलिसम्म सकिन्छ, फेरि भोलिसम्म गएर लिनु होला। आज चाहिँ अफर रहेछ, त्यही भएर मैले चाहिँ लिएर आइदिएँ 30-40वटा प्याज पाएको बेलामा 600 रुपियाँमा होइन। 600 नै होइन, 500 समथिङ पऱ्यो, 500 समथिङमा नभए यहाँ 5वटा प्याज पाइन्छ। आज चाहिँ 30-40वटा छ।
गएर ल्याउनु होला। सबले झुन्डाउन गाह्रो भइरहेको, 3-4 किलोको छ। अनि अब जाँदैछौँ हामी रुमतिर। अनि आज अब धेरै घुमिसकेँ, आजको लागि चाहिँ अब यति नै गर्नुपर्छ। अनि अब चाहिँ घर गएर खानासाना बनाएर खानुपर्छ। अब आज दिनभरि घुमिसक्यो, मुटु दुखिरहेको मेरो अलिअलि, किन हो यहाँनिर चस चस घोचिरहेको अघिदेखि। अनि कोक खाँदै हिँडिरहेको छु म। अब चाहिँ आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला होइन। अनि भिडियो हेर्नु रमाइलो गर्नुभयो होला सबैले, हेर्ने जतिले रमाइलो गर्दै हेर्नु होला। आजको लागि यति नै, धन्यवाद, बाई बाई।